नमस्कार साथीहरू, आज हामी सोलु दुधकुण्डको दोस्रो एपिसोडमा छौँ। आजको हाम्रो यात्रा ताक्सिन्डुदेखि सहस्त्रबेणीसम्म रहेको छ। आज हामी प्राकृतिक सुन्दरताले भरिएको बाटोको यात्रा गर्दै सहस्त्रबेणीसम्म पुग्नेछौँ। कार्लुङ हिमालबाट बगेको सोलु खोलै खोलाको तीर हुँदै जानेछौँ। आजको हाम्रो भिडियो एकदमै विशेष र महत्त्वपूर्ण रहेको छ। यदि तपाईहरू सोलु दुधकुण्ड जानु चाहनुहुन्छ भने यो भिडियो हेर्नुभयो भने पनि तपाईहरूलाई एकदमै धेरै सहज हुनेछ। हामी कसरी जाने, कहाँबाट जाने त्यो इन्फर्मेसनहरू पनि हामीले यो भिडियोमा, आजको भिडियोमा दिएको छौँ। आज हामी कसरी यात्रा गर्छौँ त्यो दृश्यहरू साथसाथै विभिन्न हिम श्रृङ्खला, रङ्गी बिरङ्गी फुलहरू देखाउनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक लाइक, एक सेयर र एक सब्सक्राइब गरिदिनु पनि नभुलिदिनु होला, ताकि हामीलाई अरू नयाँ भिडियो बनाउनुको लागि अझ धेरै हौसला मिल्नेछ। आउनुहोस्, भिडियोबाटै सुरु गरौँ है त। अब चाहिँ हामी यहाँ खाना खान्छौँ यो ताक्सिन्दु भन्ने ठाउँमा। खाना रेडी भइसकेको हो? How fast के?
खाना रेडी रहेछ।
ल, हाम्रो खाना पनि रेडी भइसकेको छ। अब चाहिँ खाना खान्छौँ।
ल, उहाँहरू चाहिँ खोटाङदेखि दुधकुण्ड घुम्न आउनुभएको, यहाँ टाक्सिन्डो डाँडामा चाहिँ खाना खाँदै हुनुहुन्छ। खाना कस्तो छ त सर? लन्च हुँदैछ।
यस्तो ठाउँमा पनि खाना पाउने होटल जतिखेर भन्नु त्यतिखेर भन्ने पाउनु भनेको चाहिँ एउटा गौरवको विषय पनि हो।
हो, यहाँ चाहिँ अब यो मेलाको बेला भएर रेडी नै भइरहेको हुन्छ। अरू बेला चाहिँ अर्डर गर्नुपर्छ यहाँ।
अहिले चाहिँ हामीले यहाँ खाना खाइसक्यौँ अनि खाना खाइसकेपछि चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ। पानी पनि पर्नु थाल्यो हल्का। यतिखेर चाहिँ हामी चोदिया पोखरी भन्ने ठाउँमा आइसकेको छौँ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ चोदिया पोखरी, तर बर्सातको समय भएकोले होला अहिले चाहिँ धमिलो छ यहाँ चाहिँ।
हालत खराब भएको छ।
अहिले चाहिँ हामी हाम्रो पहिलो बिसाउनीमा बिसाएर अब फेरि हाम्रो गन्तव्यतर्फ हामी लाग्दैछौँ। अहिले चाहिँ हामी केरुङपाती आइसकेको छौँ। यसको अल्टिट्युड चाहिँ 3469 मिटर रहेको रहेछ। यहाँनिर चाहिँ बस्नको लागि टेन्टहरू अनि खाजा खानको लागि बनाइदिनु भएको रहेछ बाटोमा। यहाँको बेस्ट पार्ट भनेको चाहिँ डस्टबिन पनि रहेछ, फोहोर फाल्नको लागि बनाइएको देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी केरुङपाटीमा रेस्ट गरिरहेको छौँ। हाम्रो यो दोस्रो बिसाउनी पनि रहेको छ। केरुङपाटीमा रेस्ट गऱ्यौँ, आनन्दसँग धेरै बेर बस्यौँ, चिया खायौँ। अब चाहिँ फेरि हाम्रो यात्रा कन्टिन्यू हुँदैछ। मान्छेहरू चाहिँ एकदमै धेरै दुधकुण्डको यात्रामा जानु हुँदै रहेछ। अनि यहाँको स्थानीय बासिन्दाहरूले नि भन्नुभएको मान्छेहरू एकदमै धेरै आउनुहुन्छ अरे यो जनै पूर्णिमा छेका। यो चाहिँ हामी सरकारी पार्टी थोरै मुनतिर एउटा भेडीगोठ रहेछ, यहाँनिर चाहिँ हामी बिसाइरहेको छौँ। अनि एकदमै धेरै मान्छेहरू आउने क्रम जारी छ। अझ धेरै मान्छेहरू चाहिँ गइसक्नुभयो। अबको हामी केही बेर यहाँ बिसाएर फेरि हाम्रो गन्तव्यतर्फ हामी लाग्छौँ। सरकारी पार्टी भन्ने ठाउँमा आइसकेको छौँ। अनि यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ बस्नुको लागि, खानको लागि सानो होटलहरू पनि रहेको छ। यहाँतिर पनि पहिलेतिर चाहिँ पार्टीहरू थियो होला जस्तो सब भग्नाशेष अवस्थामा देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर चाहिँ एकदमै सुन्दर दृश्यहरू देख्न सकिन्छ। यस्तो दृश्यहरू चाहिँ प्रायः जसो हलिउड मुभीतिर देख्न पाइन्छ कि त मेरो भ्लगमा तपाईँहरूले देख्न सक्नुहुन्छ। होइन, म तपाईँहरूको लागि यस्तो दुःख गरेर यस्तो यस्तो ठाउँमा जान्छु नि भिडियो बनाउनुको लागि, तर यार भ्युज नै आउँदैन। तपाईँ हामी सबैलाई थाहा छ होइन, हाम्रो नेपाल चाहिँ प्राकृतिक सुन्दरताले एकदमै धनी छ भनेर होइन। यो दुधकुण्ड जाँदाखेरि बाटोमा एकदमै सुन्दर सुन्दर रुखहरूको जङ्गल रहेछ यहाँ सल्लाहको, अत्यन्तै सुन्दर रहेको छ। तपाईँहरू पनि एकचोटि जसरी भए पनि दुधकुण्डको यात्रामा आउनुहोस्। जस्ट प्रमोसन चाहिँ त्यति भएको छैन रहेछ, तर अब हुन्छ नि मान्छेहरू यहाँ पनि आउनु त टन्नै आउनु हुँदै रहेछ, तर यहाँ भने जस्तो राम्रो बाटोको रुटहरू चाहिँ छैन रहेछ। अनि बिसाउनुको लागि पनि त्यति धेरै ठाउँहरू छैन रहेछ, कता कता मात्र बनाइदिनु भएको रहेछ। बाटो पनि बन्ने क्रम चाहिँ जारी रहेछ, तर हुन्छ नि मजाले चाहिँ प्रपर बनिसकेको छैन रहेछ। हे गले प्रकृतिको चाहिँ वरदानै हो हाम्रो देश, कसम होला। के खन्याइदिएको क्या सुन्दर पनि, कति धेरै खन्याइदिएको होला हाम्रो देशमा।
यहाँ चाहिँ घोडाको सर्भिस पनि छ, जसलाई हाई अल्टिच्युड अर्थात् लेक लाग्छ, लेक लाग्नेहरू अनि हिँड्न नसक्नेहरूलाई चाहिँ घोडामा आवत जावत गर्न सकिन्छ।
अहिले चाहिँ हामी कामु डाँडा भन्ने स्थानमा आइसकेको छौँ। यहाँको हाइट चाहिँ 3880 रहेको छ। हामी यहीँ बस्नेछौँ। कुहिरो लागेर धपक्कै ढाकेको छ कुहिरोले। ट्रेकिङ आउनु चाहिँ सबैलाई रहर लाग्छ, तर 3-4 घन्टा हिँडिसकेपछि चाहिँ कसैको अनुहार पनि हेर्नु मन पर्दैन क्या। एउटा साथीको अनुहार ठुस्स परेको हुन्छ, अर्कोको त्यस्तै, अनि हेऱ्यो सुई सुई आफ्नै बाटो लाग्यो। अलिकति मुस्कान आएको चाहिँ मेरो आज बस्ने ठाउँ आइयो, त्यही भएर पनि हो। अनि मनोज दाई अनि अरू दाईहरू हुनुहुन्छ, उहाँहरू चाहिँ पछाडि नै आउँदै हुनुहुन्छ है। म चाहिँ अलिक छिटो आएँ उहाँहरूभन्दा। चाहिँ कामी डाँडाको फर्स्ट स्टप, यहाँ बस्ने ठाउँ।
दाललाई पनि हुन्छ।
खै
यसलाई अलि अझै अलिकति सानो बनाउनुपर्छ। यो लामो छ, यो गोबर सल्लाहको हो।
यो चाहिँ के को बनाउनु भएको? गोब्रे सल्लाहको। कस्तो राम्रो बनाउनु भएछ यो। यसको काम पनि थोरै बताइदिनुहोस् न, के के हुन्छ।
यसको काम चाहिँ तपाईँको आलुको दाल फिट्नुलाई, अनि चिया फिट्नुलाई नि हुन्छ, त्यस पछाडि दाल फिट्नुलाई पनि हुन्छ, अनि सिस्नो फिट्नुलाई, सबभन्दा मेन कुरो सिस्नो फिट्नुलाई।
हजुर, हो, आफ्नो अर्ग्यानिक जे छ त्यसैलाई प्रोत्साहन गर्नु पऱ्यो है तपाईँहरूले पनि होइन।
हजुर हजुर एकदम, हजुर हजुर एकदम एकदम
यस्तो टाइपको रुखहरू केही भेट्नु भयो भने हाँगाहरू तपाईँहरूले पनि बनाउनु सक्नुहुन्छ, जेको पनि हुन्छ है रुखको।
सक्नुहुन्छ, हुन्छ, जेको पनि हुन्छ।
हस्, thank you हजुर।
Welcome.
यो चाहिँ कामु डाँडा तपाईँहरूले देख्न सक्नुहुन्छ, बस्नुको लागि यस्तो बनेको छ। तर यो पनि अहिले जनै पूर्णिमा मेला लाग्ने भएर बनेको हो। यहाँ चाहिँ सायद जहिले पनि बस्नुको लागि यहाँ चाहिँ घरै बनेको रहेछ। उहाँहरू चाहिँ आउनु सक्नु भएन र घोडाबाट आउँदै हुनुहुन्छ। ए, जनकपुरबाट आउनुभएको रे उहाँहरू।
जनकपुरबाट आउनुभएको अरे। ल ल, दामी दामी एउटा गीत।
Hello, good morning from Kamdanda. अब चाहिँ हामी उठ्नै लागेको, अनि हाम्रो साथीभाइहरू चाहिँ सुतिराख्नु भएको छ। ल, यो कामडाँडामा आएपछि चाहिँ पानीको पनि पैसा लाग्छ अरे। कति अरे यसको?
20 रुपियाँ।
20 रुपियाँ।
हजुर।
यो त अनि फोहोर भयो नि त नि, हेर्नु त। अहिले चाहिँ हामी उठेर मुख सुख धोएर फ्रेस भइसक्यो, अब हिँड्नुको लागि रेडी हुँदैछौँ। सबैजना उठेर फ्रेस भइसक्नु भइसकेको छ। आजको वेदर पनि खासै खुल्ला जस्तो चाहिँ छैन। हामी चाहिँ हिजो यहीँ बसेको हो। अहिले चाहिँ हामीले कामु डाँडालाई छोडेर दुधकुण्डको यात्रामा हामी निक्लिसकेको छौँ। अनि हाम्रो दाईहरू चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ। म तपाईँहरूलाई जाँदा जाँदै देखाउँछु, तर आज त्यस्तो धेरै खुल्छ जस्तो चाहिँ छैन। जस्तो जस्तो हुन्छ म त्यस्तो त्यस्तै देखाउँदै तपाईँहरूलाई जान्छु है। कतिको खुल्छ खुल्दैन, नखुले पनि अब म देखाउँदै जान्छु। चाहिँ हामी कामी डाँडा थोरै मास्तिर आइसकेपछि हिमालको दृश्यहरू देख्न थालिसकेको छ। वाह, what amazing, वाह, what amazing. कसरी तारिफ गर्नु यार, हिमालको दृश्यहरू देखेर मनै फुरुङ्ग भयो। आजको दिन चाहिँ बन्यो।
तपाईँहरूले देख्न सक्नुहुन्छ लुम्बुर हिमालको रेन्ज एकदमै सुन्दर देखिरहेको छ। बादलसित लुकामारी खेलिरहेको छ, घरि बादलले ढाक्ने घरि खोलिदिने भइरहेको छ। लुम्बुर हिमाल अत्यन्तै सुन्दर देखिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। वा, what amazing. यो चाहिँ देखिरहनु भएको दृश्यहरू चाहिँ जुनबेसी साइडको दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, अत्यन्तै सुन्दर देखिरहेको छ। यो हिमालको दृश्यहरू जति खिचे नि मलाई चित्तै बुझेन के, खिच्नु मन परेको मन परेको छ, सो मैले खिच्या खिचै छु। अहिले चाहिँ हामी सोलु दुधकुण्ड नगरपालिकामा रहेको कामु डाँडा भन्ने ठाउँमा छौँ। अनि मेरो ब्याकग्राउन्डमा चाहिँ कार्लुङ हिमाल एकदमै सुन्दर देखेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ म चाहिँ भन्छु, अरूले के भन्छ होइन, यो चाहिँ हाम्रो सृष्टिले दिएको एउटा अमूल्य उपहार हो मेरो लागि चाहिँ। मलाई चाहिँ यो दृश्यहरू जति हेऱ्यो उति हेरु हेरु लागिरहेको छ, उति खिचु खिचु लागिरहेको छ। मलाई यो छोडेर जाने मनै छैन क्या। मैले अलरेडी अति धेरै फोटो भिडियो खिचिसकेँ र पनि मलाई अझ यो दृश्यहरू हेरेर बस्नु मन छ होइन। अब हुन्छ नि, मलाई चाहिँ प्रकृतिको अति मलाई माया लाग्छ, मनपर्छ होइन यस्तो नेचरहरू। जसरी भए पनि तपाईँहरू एकचोटि सोलु दुधकुण्ड आउनुहोस्। दुधकुण्ड जाने बाटोमा चाहिँ एकदमै सुन्दर सुन्दर हिमालको दृश्यहरू साथसाथै यहाँको डाँडाकाँडाहरू, विश्वमै नपाइने सुनपाती गुराँसको प्रजातिहरू पनि पाउनु सक्नुहुन्छ, देख्नु सक्नुहुन्छ। प्लिज तपाईँहरू पनि एकचोटि जसरी भए पनि हाम्रो सोलु दुधकुण्ड नगरपालिका भिजिट गरिदिनुहोस्, सोलु दुधकुण्डमा आइदिनुहोस्। अब चाहिँ तपाईँहरूलाई म जाँदा जाँदै देखाउँछु, हामीलाई हेरेर साथ दिँदै गर्नुहोस्। ल अब चाहिँ जाऊँ है त।
लागौँ सरहरू।
सरहरूलाई welcome है दुधकुण्ड नगरपालिकामा।
तपाईँहरू त निकै तलदेखि आउनु।
दाइ हान्दैन नि यसले। यसको नाम के हो? यो याक होइन? यो दुधकुण्ड ट्रेकको बेस्ट पार्ट चाहिँ के लाग्यो भने मलाई चाहिँ ठाउँ ठाउँमा डस्टबिन छ होइन, यो चाहिँ अति दामी। अनि हाम्रो यता सरहरू चाहिँ रेड क्रसको सरहरू हुनुहुन्छ। ल welcome छ है सरहरूलाई। उहाँ चाहिँ रेस्क्युको लागि पनि हिँड्नुभएको, अनि हाई अल्टिट्युड केहीको समस्या परेमा चाहिँ उहाँहरू अलवेज दियर होइन।
हजुर, एकदमै हजुर। यस, म दिनेश राई, म रेडक्रस सोसाइटीबाट रेस्क्यु पनि गर्ने, अब साथै अब केही प्रब्लम भयो भने सबै हामी मेन्टेनेन्स।
हजुरहरूको नाम भनिदिनुहोस् न। दिनेश राई। ए हजुर, हो हजुर हजुर हो। हजुरको?
राजु मगर, कसको चाहिँ सदस्य।
राजु मगर। तपाईँ पनि रेड, हजुर तपाईँ पनि रेड क्रसको सदस्य।
जयकुमार विक।
हस् ल, thank you so much. अरूलाई चाहिँ मर्नको लागि स्वर्ग जानुपर्छ होला, तर सोलुखुम्बुको मान्छेहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ जहिले पनि स्वर्गमै हुनुहुन्छ है। नमरिकन यदि स्वर्ग देख्नु मन छ भने सोलुखुम्बु आउनुहोस् तपाईँहरू पनि प्लिज। यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ चौरी गाईहरू। वाह, अति सुन्दर। छुर्पी पनि बनाउनुहुन्छ दाइ? ए यहाँनिर चाहिँ बाटो अलिकति डेन्जर रहेछ, पहिरो गएको हुनाले खतरा पहिरो गएको रहेछ। यहाँ माथि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ आइलेक, त्यसको अपोजिट साइडमा चाहिँ एउटा पोखरी पनि रहेको छ अरे। यहाँको स्थानीय बासिन्दाहरू जानकारी गराउनुहुन्छ। यहाँनिर चाहिँ आइलेकबाट झरेको एकदमै स्वच्छ पानी देख्न सक्नुहुन्छ, अत्यन्तै स्वच्छ पानी रहेको छ।
यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ बस्नको लागि बनाइएको गोठहरू, अनि सायद यहीँ चौरी पालेर पनि बस्नुहुन्छ जस्तो छ, चौरी गोठ पनि हो जस्तो छ। अहिले चाहिँ हामी जौले खोलामा आइसकेको छौँ अनि यहाँनिर चाहिँ दुईटा खोलाको मिलन भएको ठाउँ रहेछ। त्यो दृश्य पनि देखाउँछु म कहाँनिर मिलन भएको छ। बस्नको लागि यहाँनिर चाहिँ गोठहरू पनि रहेछ। र यता चाहिँ हाम्रो सरले चौरी गाईको दुध पनि दुहुँदै हुँदो रहेछ। सर, यसले दुध कति दिन्छ?
यति दिन्छ भने चाहिँ
ए है, यसको ऊ टुङ्गो हुँदैन? कति महिनासम्म दिने हो?
8-9 महिना।
ए, यहाँ चौरी गोठहरू पनि छ है यहाँ। ए हस्, धन्यवाद सरले। जौले खोलाको मिलन बिन्दु चाहिँ यहाँपट्टि रहेछ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, एकदमै सुन्दर देखिरहेको छ। जौले खोलामा चाहिँ हामीले यहाँ मोमो खानु लागिरहेको छौँ, एकदमै सुन्दर भ्युज हेर्दै मोमो खाँदै। मोमो त मिठै छ तर मैदा धेरै बाक्लो भयो।
एक्लै अब यहाँबाट सोलो ट्राभल गर्दैछु दुधकुण्डसम्म। म हिँडेको 1 घन्टा भइसक्यो सोलो, अनि यहाँ चाहिँ थाकेर बसिरहेको छु। यहाँको दृश्यहरू हेर्दै, यहाँको भ्युजहरू खिच्दै तपाईँहरूलाई देखाउनुको लागि। अहिले चाहिँ म अत्यन्तै सुन्दर ठाउँमा आएर रोकिएको छु। यो खोलाको नाम चाहिँ मलाई थाहा छैन, मैले दिदीहरूलाई सोधेको, दिदीहरूले पनि मुख बङ्ग्याउनु भयो थाहा नपाएर। म चाहिँ अति थाकेको हुनाले अब म चाहिँ यहाँ एउटा रेड सोलाको इनर्जी ड्रिङ्क खाएर फेरि गन्तव्यतर्फ लाग्छु। म चाहिँ एकदमै सुन्दर सुन्दर दृश्यहरू निहाल्दै यात्रा गरिरहेको छु। एक्लै छु, अब एक्लै भएर तर के भयो त होइन, मलाई जहिले भगवान्ले साथ दिनुहुन्छ, मलाई तपाईँहरूको जहिले ब्लेसिङ छ, अलवेज अब नेचर पनि मेरो साथमा छ क्या होइन। सो त्यही भएर पनि मलाई ढुक्क छ। अहिले चाहिँ यात्रीहरू आउने जाने एकदमै धेरै मान्छेहरू मैले भेटिरहेको छु। अङ्कल कस्तो भयो त हजुरको यात्रा?
एकदमै राम्रो भयो। माथितिर सबै
ए हजुर
तपाईँहरू पनि पुग्नुहुन्छ अब 2.5 घन्टामा त जति हिँड्न नसक्दा नि।
राम्रो छ। माथि गन्तव्य स्थानमै पुगेपछि एकदमै राम्रो छ वातावरण, बस्न ओर्नु सबै ठिक छ, तातो
हजुर हजुर। माथिको कतिको गाह्रो छ नि बस्नु?
त्यस्तो गाह्रो हुँदैन। माथि गएपछि तातो
चिसो छैन?
छैन,
एकदमै आनन्दको
ए
बेलुका मात्रै चिसो हुँदो रहेछ, बिहान चाहिँ तातो हुँदो रहेछ।
वातावरण। हामीलाई यता आउँदा मात्रै अलि अप्ठ्यारो लाग्यो।
फेरि
बाटो कस्तो छ?
बाटो राम्रै छ, ठिक छ,
बाटो त यस्तै हो, सिँढी छ, सिँढी
ए
ठिक छ। हामीलाई शिवले बोलाएर हो, हामी जाँदैछौँ।
त्यहाँबाट गयो भने सिँढी नै सिँढी छ।
तपाईँ खोटाङ कता? अँ, अनि बाक्सिला ठाउँमा बसेको त म त्यही भएर म पनि चिनेको जस्तो लागिरहेको छ क्या। अनि बाक्सिलादेखि कहिले आउनुभयो? हिजो कहाँ बसेको? यतै हिँडेको।
अहिले चाहिँ मैले धेरैजना मान्छेहरू भेटिसकेको छु, बाजे बजू दाईहरू दिदीहरू। के हुँदो रहेछ भने यस्तो राम्रो राम्रो ठाउँहरू छ नि, तर फोटो खिचिदिने मान्छे नि हुँदैन रहेछ क्या। त्यो चाहिँ गाह्रो हो। अरू त अब ठिकै हो होइन, अनि बोल्नुको लागि साथी पनि हुँदैन, एक्लै बोलो क्यामेरामा तपाईँहरूसँग। हेर्नु त कस्तो बवाल बवाल ठाउँ छ, फोटो खिच्नु मन लागेन तपाईँहरूलाई यो देखेर? मलाई चाहिँ फोटो खिच्नु अति मन लाग्यो। अब सेल्फी खिचेर भए पनि म चित्त बुझाएर हिँड्छु। अब चाहिँ तपाईँहरूलाई जाँदा जाँदै देखाउँछु, तपाईँ हामी सँगसँगै यात्रा गरौँ। अहिले चाहिँ म सरसबेनी भन्ने ठाउँमा आइसकेको रहेछु। मलाई यो ठाउँ चाहिँ थाहा थिएन, यहाँ सोधेको, यसको नाम चाहिँ सरसबेनी रहेछ। कति बवाल सुन्दर छ यहाँको दृश्यहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा। अब म तपाईँहरूलाई यहाँको दृश्य देखाउँछु है त क्यामेरामा। यहाँनिर चाहिँ एउटा पुल रहेछ। मैले तपाईँहरूलाई सरसबेनीको दृश्य देखाइरहेको छु, योभन्दा अगाडि पनि देखिसक्नुभयो। अनि यहाँनिर चाहिँ बस्नको लागि गोठहरू पनि रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। खान र बस्नको लागि सुविधा पनि रहेको छ। तपाईँहरू यदि यो जनै पूर्णिमाको छेका आउनुभयो भने चाहिँ यहाँ खान र बस्न पनि पाउनुहुनेछ है।